योभन्दा अघिल्ला भिडियोहरूमा भने हामीले च्याप्टर 1 देखि च्याप्टर 10 सम्म भएका इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला र हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै हाम्रो फेसबुक पेज इक्जाम क्लास लिडलाई पनि यसो फलो गरिदिनु होला है त। ल, अब हामी च्याप्टर नम्बर 11 मा डिस्कसन गर्दैछौँ। यो च्याप्टर पनि एकदमै महत्त्वपूर्ण च्याप्टर हो। एक्जामिनेसन्समा यो च्याप्टरबाट एउटा क्वेसन्स आउँछ है त, 10 अथवा 15 मार्क्समा आइरहेकै हुन्छ। अब 2 मार्क्सको कुरा गरेको छैन मैले, 2 मार्क्सको कुरा हामी छुट्टै भिडियोहरूमा डिस्कसन गरौँला है। ल, अब म क्वेसन्समा गइहालेँ। 2080 मा सोधेको क्वेसन छ, हेर्नुहोस् है, सजिलो पनि छ, अलिअलि पोइन्ट्सहरू जान्ने जस्ता कुराहरू गऱ्यो भने भइहाल्छ। ल, यहाँ के सोधेको छ त भन्दाखेरिमा describe the various methods of strategy development भनेर भनेको छ। रणनीतिक विकासका चाहिँ मेथड्सहरू के के छन् त, विभिन्न खालका विधिहरू के के छन् भनेर हामीलाई भनेको छ। त्यस कारणले गर्दाखेरिमा पहिला सुरुमा हामीले रणनीतिक विकास भने के हो भन्ने कुराबाट जाऊँ है त, किनभने 10 अथवा 15 मार्क्समा सोधेका क्वेसन्सहरूको बारेमा अलिकति एक्सप्लानेसन्स थोरै होइन, यो भने के हो भनेर चाहिँ हामी त्यसरी सुरुवात गर्दा राम्रो है। ल, अब पहिला सुरुमा हामी स्ट्राटेजी डेभलपमेन्ट रणनीतिक विकास भनेको के हो भन्ने कुराबाट जाऊँ। हुन त यहाँ लेखिएको कुरा पनि छ, लेखेर बुझिहालिन्छ। ल पढौँ यहाँ। Strategy development is the process of researching and identifying strategic option, selecting the most appropriate one from implementation based on the requirement of the organization भनेर भनेको छ। यो भने के त भन्दाखेरिमा रणनीतिक विकास भनेको सङ्गठनको आवश्यकताको आधारमा कार्यान्वयनका लागि सबैभन्दा उपयुक्त रणनीतिक विकल्पहरूको खोजी र पहिचान गर्ने प्रक्रियालाई चाहिँ हामीले स्ट्राटेजी डेभलपमेन्ट भनेर भन्दो रहेछौँ। के भनेर भन्दो रहेछौँ अरे त, रणनीतिक विकास भनेको सङ्गठनको आवश्यकताको आधारमा कार्यान्वयनका लागि, सङ्गठनको आवश्यकता हुनु पऱ्यो है, सङ्गठनको आवश्यकताको आधारमा कार्यान्वयनका लागि सबैभन्दा उपयुक्त रणनीतिक विकल्पहरूको खोजी, रणनीतिक डेभलपमेन्ट उपयुक्त छान्नु पऱ्यो है त, उपयुक्त रणनीतिक विकल्पहरूको खोजी गर्ने प्रक्रियालाई चाहिँ हामीले रणनीतिक विकास भनेर भन्दो रहेछौँ, स्ट्राटेजी डेभलपमेन्ट भनेर भन्दो रहेछौँ है त। त्यही कुराहरू यहाँ लेखेको छ। ल, broadly there are three methods of strategy development consisting of internal developments, mergers and acquisitions, joint development and strategy alliance भनेर भनेको छ। यसलाई सर हेरौँ है त। ल, यो कुरा नि इङ्ग्लिसमा हेर्नुभयो, नेपालीमा नि हेर्नुहोस्। ल, समग्रमा भन्नुपर्दा आन्तरिक विकास प्रदान गर्न र गाप्ने संयुक्त विकास र रणनीतिक गठबन्धन गरी तीनवटा रणनीतिक विकासका विधिहरू रहेका छन् भनेर हामीलाई यसरी भनेको छ। अब पहिलो रहेको छ इन्टरनल डेभलपमेन्ट है। हो, यसलाई बुझौँ अब इन्टरनल डेभलपमेन्ट भनेको के हो भनेर। इन्टरनल डेभलपमेन्ट आन्तरिक विकास भनेर भनेको छ। ल, यसलाई सरसर्ती यहाँ लेखेको कुराबाटै जाँदा पनि भइहाल्यो है। Internal development is a methods of strategy development where businesses grow using its own resources, skill and capabilities. त्यसलाई हामी आन्तरिक विकास भनेर भन्यौँ। It focus on organic growth of investing in activities like research and developments, product innovations, staff training and market expansion. This approach is generally slower but offers more control and lower risk compared to merger or partnerships, allowing the company to strengthen its core area over time भनेर भनेको छ। यो कुराहरू हेर्ने है त। अब यो भने के हो, हामीले नेपालीमा सर हेऱ्यो भने बुझिहालिन्छ है। ल, एकचोटि यसलाई पढौँ, पढ्नुहोस् तपाईँहरू। अरू के भनेको छ भन्दाखेरि some compelling reason or situations of internal development of the organization are as follow. अब यो इन्टरनल आन्तरिक विकासका चाहिँ के खालका रिजन्सहरू छन् होइन, अर्गनाइजेसनमा यो आन्तरिक विकासका केही खालका रिजनहरू छन्, के के छन् भन्ने कुरा चाहिँ यहाँ पछाडि यो एउटालाई चाहिँ हामीले एक्सप्लेनेसन्स गरेका छौँ, त्यो हेर्ने, यसलाई नेपालीमा बुझ्ने है त। ल, अब यहाँनिर भनेको छ के रिजन हो त भन्दाखेरिमा highly technical products, knowledge and capabilities, spreading investment, minimizing disrupt nature of market भनेर भनेको छ। यो एउटा चाहिँ के हो त भन्दाखेरिमा यसको रिजन्स हो भनेर हामीले यसलाई एउटै पोइन्ट्समा भन्यौँ होइन, यिनी यिनीहरू हुन् भनेर भन्यौँ। यसलाई चाहिँ अब तपाईँले एक्सप्लेनेसन गर्न मन लाग्छ भने गर्दा भयो। ल, अब आन्तरिक विकास भनेको के थियो त, अब त्यसलाई हामी नेपालीमा बुझ्छौँ। आन्तरिक विकास भनेको रणनीतिक विकासको एक विधि हो जहाँ व्यवसायले आफ्नो स्रोत सिप र क्षमताको प्रयोग गरी स्वाभाविक रूपमा वृद्धि गर्छ भने त्यसलाई हामी के भनेर भन्दो रहेछौँ त, आन्तरिक विकास भनेर भन्दो रहेछौँ होइन। त्यही त हो नि, आन्तरिक विकास भनेर भन्दो रहेछौँ। अब यसमा अनुसन्धान तथा विकास, नयाँ उत्पादन निर्माण, कर्मचारी प्रशिक्षण र बजार विस्तार जस्ता गतिविधिहरूमा लगानी गरिन्छ।
यो प्रक्रिया अन्य विधिहरूभन्दा ढिलो हुनसक्छ, तर यो कम जोखिमयुक्त र बढी नियन्त्रण योग्य हुन्छ होइन। यो आन्तरिक विकास कस्तो छ भन्ने, के छ भन्ने कुरा हो। अब यहाँनिर सर यो सबै पढ्ने अनि पढिसकेपछि संस्थाको आन्तरिक विकासका केही बाध्यकारी कारण र अवस्थाहरू के के छन् भन्दाखेरिमा उच्च प्राविधिक उत्पादनहरू, ज्ञान र क्षमताका कुराहरू, लगानी फैलावटका कुराहरू, न्यूनीकरण अवरोधका कुराहरू, बजार प्रकृतिका चाहिँ यिनीहरू के हुन् त भन्दाखेरिमा बाध्यकारी विकासका केही बाध्यकारी कारण र अवस्थाहरू हुन् भनेर हामीले यसरी भन्न सक्छौँ। अर्को टाइप्स रहेको छ सेकेन्डमा मर्जर एन्ड एक्विजिसन्स भनेर भनेको छ। मर्जर एन्ड एक्विजिसन प्राप्त गर्ने तथा गाप्ने भन्ने कुरा छ। अब यसलाई पनि सरसर्ती हेर्दा बुझिन्छ है। ल अब यहाँनिर भन्नु पर्यो के त भन्नु पर्यो त भने यो एउटा स्ट्राटेजी डेभलपमेन्टको अर्को एउटा मेथड्स मर्जर एन्ड एक्विजिसन्स प्राप्त गर्ने र गाप्ने पनि रहेछ भनेर हामीले भन्नु पर्यो। Merger and acquisitions are external methods of strategy development where companies grow by joining with or buying other companies भनेर भनेको छ। सर एकचोटि पढ्ने त, पढेपछि बुझिन्छ यहाँ। Though it's quicker than internal development, it can be costly and risky due to difference in culture and management भनेर भनेको छ। त्यस्तै गरेर अब योसँग सम्बन्धित पनि केही खालका रिजन्सहरू छन् है। यो मर्जर एन्ड एक्विजिसन्सका रिजन्सहरू के के हुन् त, यो चाहिँ यो प्राप्त गर्ने अथवा एउटाको कुरा अर्को ठाउँमा गाभ्ने खालका के के खालका रिजनहरू छन् होइन। इकोनोमिक अफ स्केल्सको कुरा हुनसक्छ, स्केलको अर्थतन्त्रकोले गर्दा, प्रोभाइड सिनर्जी इफेक्टले, डाइभर्सिफिकेसन अफ बिजनेसको कुरा, मिनिमाइजेसन कम्पिटिसन्स लेभलको कुरा, increase financial capacity and fulfil stakeholder expectations होइन, सरकारहरूको अपेक्षा पुरा गर्नु जस्ता कुराहरू चाहिँ यो मर्जर एन्ड एक्विजिसन्सका के रहेका छन् त, रिजन रहेका छन् भनेर हामीले भन्न सक्छौँ। अब यसलाई सरसर्ती एकचोटि हेरिहालौँ। मर्जर र एक्विजिसन रणनीतिक विकासको एक बाह्य विधि हो जहाँ कम्पनीहरू अन्य कम्पनीहरूसँग गाभिन वा तिनीहरूलाई किनेर आफ्नो व्यापार विस्तार गर्ने गर्दछन् होइन। मर्जर भन्नाले के त, यो चाहिँ फाइनान्सतिर प्रयोग हुने वो शब्दहरू हुन् नि तिनीहरू होइन। ल मर्जर भन्नाले दुई कम्पनीहरू गाभिने एउटा नयाँ कम्पनी बन्नु त्यो मर्जर हो होइन। मर्जर भयो अरे कम्पनीहरू भनेर भन्ने चाहिँ त्यही कुरा छ होइन। भन्नुको दुई या दुईभन्दा बढी कम्पनीहरू चाहिँ एउटै कम्पनीमा गाभिए भन्न खोजे होइन। ल मर्जर भन्नाले दुई कम्पनी गाभिएर एउटै नयाँ कम्पनी बन्नु हो, जबकि एक्विजिसन्समा एउटा कम्पनीले अर्को कम्पनीलाई किनेर नियन्त्रणमा ल्याउँछ भने त्यसलाई हामी एक्विजिसन्स भनेर भन्दो रहेछौँ। यसबाट कम्पनीले छिटो बजार विस्तार गर्ने, नयाँ प्रविधि वा स्रोतहरू पाउन सक्छ। अब यसमा नबुझ्ने के छ र, नेपालीमा पनि लेखिसकेपछि होइन बुझिन्छ। यो विधि आन्तरिक विकासभन्दा छिटो भए पनि लागत धेरै लाग्न सक्छ र व्यवस्थापन तथा संस्कृतिको फरकका कारण जोखिम पनि हुन सक्छ। कम्पनीहरूले विभिन्न कारण र उद्देश्यहरूका लागि मर्जर र एक्विजिसन पछ्याउँछन्। यिनका सामान्य कारणहरू के के छन् भनेर भनेको छ। अब यसले स्केलको अर्थतन्त्र, सिनर्जी प्रभाव प्रदान गर्नु, व्यवसायको विविधीकरणका कुरा छ, प्रतिस्पर्धाको स्तर कम गर्नु, वित्तीय क्षमता वृद्धि गर्नु, सरकारहरूको अपेक्षा पुरा गर्नु जस्तो कुराहरू चाहिँ यो भित्र रिजन्सभित्र पर्छन् भनेर हामीले यसरी भन्न सक्छौँ है त। ल त्यस्तै गरेर अर्को स्ट्राटेजी रहेको छ joint development and strategy alliance भनेर भनेको छ, संयुक्त विकास र रणनीतिक गठबन्धन भनेको छ। अब यसमा पनि अलिकति सरर हेरौँ है त, के भने यो जोइन्ट भने कुरा के हो होइन भन्ने कुरा चाहिँ यहाँ छ। अनि यसका रिजन्सहरू, अलायन्स गर्नुका रिजन्सहरू के के छन् भन्ने कुरा छ। यसलाई सबै मिडियममा लेखिएको छ है। ल हेरौँ एकचोटि। Joint development and strategy alliance are external methods of strategy developments where two or more companies collaborate to achieve common goal while remaining legally independent भनेर भनेको छ। अब जोइन्ट र स्ट्राटेजी अलायन्स भनेका चाहिँ रणनीतिक विकासका प्रभावकारी बाह्य विधिहरू हुन्, जसमा चाहिँ दुई या दुईभन्दा बढी कम्पनीहरूले आपसी साझेदारीका आधारमा साझेदारी गर्छन् र कानुनी रूपमा स्वतन्त्र रहन्छन् भने त्यसलाई हामी joint development and strategy alliance भने के त, दुईलाई चाहिँ एउटै गठबन्धन गर्ने भन्ने खोजेको अलायन्स भने त्यही हो नि त होइन। त्यही कुरा गरेको छ। यसलाई हामी नेपालीमा बुझौँला है अहिले। त्यो कुरा गरेको छ यहाँलाई। In joint development firms work together to, यो जोइन्ट डेभलपमेन्टको कुरा भयो। त्यस्तै गरेर जोइन्ट चाहिँ जोइन्ट डेभलपमेन्टको कुरा। In joint development firm work together to create new product, technology or service by sharing resources, knowledge and risk भनेर भनेको छ। यो कुराहरू हेर्ने, सरसर्ती हेर्ने है, हेरेपछि बुझिने कुरा छ यहाँ। It allows company to innovate faster and reduce development cost. A strategy alliance, अब स्ट्राटेजी अलायन्सको कुरा यहाँबाट गरेर रहेछ। Strategy alliance is a broader partnership where companies cooperate in specific area like marketing, productions or technology without merging or acquiring or another भनेर भनेको छ। अब यो सबै कुराहरू पढ्ने है त। अब यसका रिजन्सहरू के के छन् त होइन। रिजन फर स्ट्राटेजी अलायन्स, स्ट्राटेजी अलायन्सको रिजन के हुनसक्छ भन्दाखेरि सेयर रिसोर्सेस हुन, डेभलपमेन्ट कम्पिटेन्सी, न्यू मार्केटको पेनिट्रेसन्स हुनसक्छ, इम्प्रुभ कम्पिटेटिभ पोजिसन्सको होइन, इकोनोमिक स्केल, बिजनेस एक्सपान्सन हो, यो कुराहरू चाहिँ यसका चाहिँ स्ट्राटेजी अलायन्सका होइन चाहिँ रिजन्सहरू हुन् भनेर हामीले भन्न सक्छौँ। अब यसलाई सरसर्ती एकचोटि नेपालीमा हेरौँ त बुझिन्छ। जोइन्ट चाहिँ हामीले के पढ्यौँ अरे, जोइन्ट डेभलपमेन्ट र स्ट्राटेजी अलायन्स पनि एउटा चाहिँ स्ट्राटेजी डेभलपमेन्ट्सको एउटा मेथड्स हो। अब यो के हो भन्ने कुरा चाहिँ यहाँनिर अलिअलि इङ्ग्लिसमा हेऱ्यौँ, अब यस्तै नेपालीमा हेरौँ। ल, Joint development and strategy alliance रणनीतिक विकासका प्रभावकारी बाह्य विधिहरू हुन् जसमा दुई या दुईभन्दा बढी कम्पनीहरू आपसी साझेदारीका आधारमा साझेदार गर्छन् र तर कानुनी रूपमा स्वतन्त्र रहन्छन् भनेर भनेको छ। जोइन्ट डेभलपमेन्टको माध्यमबाट कम्पनीहरूले स्रोत, सिप, प्रविधि र जोखिमहरू चाहिँ बाँडेर नयाँ उत्पादन, सेवा, प्रविधिको विकासमा सहकार्य गर्छन् जसले नवप्रवर्तनमा तीव्रता ल्याउँछ र लागत घटाउँछ भनेर भनेको छ। अर्कोतर्फ स्ट्राटेजी अलायन्सले के गर्छ त, एक लचिलो साझेदारी हो, यो पनि साझेदारीकै एउटा पक्ष रहेछ होइन, जोइन्ट इन्भेस्टमेन्ट, जोइन्ट डेभलपमेन्ट जस्तैको कुरा गर्यो। अर्कोतर्फ स्ट्राटेजी एलायन्स एक लचिलो साझेदारी हो जहाँ कम्पनीहरूले उत्पादन, वितरण होइन, प्रविधि वा बजार जस्ता विशेष क्षेत्रमा सहकार्य गर्छन् तर गाभिनो वा अधिग्रहण गर्ने प्रक्रिया बिना नै हुने गर्छ यो स्ट्राटेजी अलायन्स भनेर भनेको छ। यी विधिहरूले कम्पनीलाई नयाँ बजारमा छिटो प्रवेश गराउने, प्रतिस्पर्धात्मक लाभ दिलाउने र जोखिम न्यून पार्न सहयोग गर्छन्। यस्ता साझेदारीहरूको सफलताका लागि पारस्परिक विश्वास, स्पष्ट उद्देश्य र कुशल व्यवस्थापनको चाहिँ अनिवार्य छ भनेर हामीले यसरी तिनवटा के के कुराहरूको हामीले डिस्कसन गऱ्यौँ। एउटा इन्टरनल एनालाइसिसभित्र चाहिँ इन्टरनल एनालाइसिसको कुरा गऱ्यौँ, त्यस्तै गरेर चाहिँ हामीले यहाँनिर अलिकति एक्विजिसन्स र मर्जरको कुरा गऱ्यौँ, त्यस्तै गरेर हामीले जोइन्ट डेभलपमेन्ट एन्ड स्ट्राटेजी अलायन्सका कुराहरू, यी तिनवटा कुराहरू चाहिँ के रहेछन् त भन्दाखेरिमा स्ट्राटेजी डेभलपमेन्टका भेराइस मेथडहरू रहेछन् भनेर हामीले यसरी पास्टमा आएको क्वेसनलाई सोल्युसन गऱ्यौँ। नेक्स्ट भिडियोमा अन्य कुराहरू डिस्कसन गरौँला। त्यो गर्नुभन्दा अगाडि केही पोइन्ट्सहरू, अर्को क्वेसन्सका केही पोइन्ट्सहरू पनि हेरौँ है त। ल, यी पोइन्ट्सहरू पनि जान्नुपर्छ इक्जामिनेसन्समा। हामी नेक्स्ट भिडियोमा अन्य क्वेसन्सहरू यो च्याप्टरसँग सम्बन्धित हेरौँला हेर्न चाहिँ होइन, तर यो पोइन्ट्सहरू यही भिडियोमा हेरिहालौँ। Explain the factor affecting policy भनेर भनेको छ। नीतिलाई असर पार्ने कारकहरू के के हुन सक्छन् त, यी कुराहरू हेर्ने है। नीतिलाई असर पार्ने कारकहरू यी 4, 5, 6वटा कतिवटा छन्, यिनीहरूलाई सरसर्ती एकचोटि हेरौँ। अर्गनाइजेसनल अब्जेक्टिभ, सङ्गठनात्मक उद्देश्यहरू, यिनीहरूले असर पार्ने रहेछन्। सङ्गठनका उद्देश्यहरूले, स्रोतको उपलब्धताले, सङ्गठनात्मक संरचनाले, प्रबन्धकीय मूल्यहरूले, राजनीतिक कारकहरू, सामाजिक कारकहरू, यिनीहरू चाहिँ पोलिसीलाई, नीतिलाई असर पार्ने कारकहरू रहेछन् है त। यी सामाजिक, राजनीतिक, सामाजिक कारकहरू होइन, अनि त्यसपछि प्रबन्धनीय मूल्यहरू अनि सङ्गठनात्मक अर्गनाइजेसनल स्ट्रक्चर चाहिँ रिसोर्सेस एभाइबिलिटी, यो कुराहरू हेर्ने है। ल, यी पोइन्ट्सहरू याद गर्दा राम्रो। इम्पोर्टेन्ट अफ स्ट्राटेजी फर्मुलेसन्स भनेको चाहिँ यो चाहिँ कति मार्क्समा त 2 मार्क्समा पनि सोध्न मिल्ने सक्छ होइन, 10 मार्क्समा सोध्यो भने एक्सप्लेनेसन गर्ने। अब इम्पोर्टेन्ट अफ स्ट्राटेजी फर्मुलेसन, रणनैतिक निर्माणको महत्त्व के छ त भन्दाखेरिमा यी कुराहरूमा महत्त्व छ। यी फोकस लङ टर्म अब्जेक्टिभ्स होइन, दीर्घकालीन उद्देश्यमा केन्द्रित गर्नु यसको महत्त्व छ। सपोर्ट स्ट्राटेजी इम्प्लिमेन्टेसन, रणनीति कार्यान्वयनमा समर्थन यसको महत्त्व छ। इन्भाइरोमेन्टल एनालाइसिस, वातावरणीय विश्लेषणमा छ। सो स्कोप अफ बिजनेस, व्यापारको दायराहरू देखाउनु चाहिँ यसको महत्त्व छ स्ट्राटेजी फर्मुलेसन्सको। ब्रिङ अर्गनाइजेसनल इफेक्टिभनेस, सङ्गठनात्मक प्रभावकारिता ल्याउनु छ। फुलफिल स्टेक होल्डर एक्सपेक्टेसन भनेको छ सरकारवालाहरूको अपेक्षा पुरा गर्नु चाहिँ यो स्ट्राटेजी फर्मुलेसन्सको महत्त्व छ भनेर हामीले यसरी यी पोइन्ट्सहरू हेऱ्यौँ। त्यस्तै गरेर यो क्वेसन्स पनि हेर्नु होला है तपाईँहरूले। Discuss the component of BCG matrix and its advantage limitation, यो आउन सक्छ। अथवा 2 मार्क्समा मात्रै पनि what are the limitation of BCG matrix भनेर भन्ला होइन, what are the advantage of BCG matrix भनेर भन्ला, अथवा 10 मार्क्समै भन्ला। यो क्वेसन्सलाई पनि हेर्ने र हामीले नेक्स्ट भिडियोमा चाहिँ केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा हामीले नेक्स्ट भिडियोमा डिस्कसन गर्नेछौँ। Let's thank you very much है त। Keep watching, keep learning, keep rocking, keep के भन्छ, किप रिडिङ सिडिङ सब कुराहरू गर्ने। ल, यति कुराहरू जान्ने है त।